पुन्य सरलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ पुन्य सर?
ठिक छ, कुनै शङ्का, एनी डाउट?
यो व्यवस्था नटिकोस् भन्ने पक्षमा सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ जस्तो लाग्दैन तपाईँलाई?
होइन, त्यसरी बुझ्नु भएन। जस्तो यो घटनाक्रमलाई एउटा क्रक्सको रूपमा तपाईँले इन्टरप्रिटेसन गर्नुभयो होइन, यसको क्रक्सको हिसाबले। तर यसमा के हुन्छ भने जस्तो अब रवि लामिछानेजीको गिरफ्तारीकै सन्दर्भको कुरा गरौँ। तपाईँले भने जस्तै डेथ पेनाल्टी डिक्लेयर भएको अथवा ह्याङ्गिङ गर्न लागि मृत्युदण्ड दिइएको कुनै अपराधीलाई अन्तिम इच्छा सोधिन्छ, के छ तपाईँको अन्तिम चाहना इच्छा भन्नुहोस् भनिन्छ। त्यो बिचरा उहाँ डिएसपी साहबको नियत चाहिँ खराब भएको भन्ने मलाई लाग्दैन, नियत सफा नै होला। तर इन्द्रासन भन्नुपर्ने बेलामा टङ स्लिप भएर निन्द्रासन भने जस्तो अवस्था आयो। र इन्ट्रेस्टिङ कुरा के छ भने सायद नेपाल प्रहरीले यसमा करेक्सन पनि गर्यो होला, त्यसमा क्षमायाचना पनि गर्नुपर्छ। बाँकी कुरा भनेको अब अदालतले दिएको आदेश हो, पुनरावेदन अदालत तुलसीपुरले जुन आदेश दियो त्यसलाई राज्यको प्रहरीले कार्यान्वयन गरेको अवस्था हो, त्यहाँभन्दा माथि केही पनि होइन। यसमा धेरै एक्जाजरेसन गरेर मदन भण्डारीले बनाउन लाग्यो, त्यही दासढुङ्गाको बाटो लाग्यो भन्ने इमोसनल ढङ्गले चुनावी नारा बनाउने, योभन्दा पनि रवि लामिछानेजी सरकारी कारागारमै हुनुहुन्छ अहिले, पूर्वपक्षको लागि गएको हो, फैसला भएको छैन, आदेश आएको हो। अब त्यतिखेर पोखराबाट जुन आदेश आयो जिल्ला अदालत, त्यो आदेश मिलेन। छविलाल जोशीजी त्यही एउटै मुद्दामा कारागार चलान हुने पूर्वपक्षमा रवि लामिछाने बसेको बाहिर मिलेन भनेर माननीय न्यायाधीश रमेश ढकाल र स्वस्तिका सुवेदीको संयुक्त इजलासले आदेश दिएपछि उहाँलाई तत्काल त्यो आदेश कार्यान्वयन गरेर पक्राउ गरेको हो। 62-63 को भन्दा बढी जनसङ्ख्या अहिले छँदैछ त्यसमा। राजाभन्दा चर्का राजावादीहरूले अहिले हिंसाको आगो, क्रोध अग्नि ओकल्न थालेका छन्।
दम र हिम्मत छ भने खुलम खुला आएर गोली हाने हुन्छ। के हतियारै उठाउनु पर्ने भोलि अवस्था सिर्जित बन्यो भने त्यो पनि गर्छौँ हामी।
उहाँले भन्न खोजेका के, उहाँ विधि थिति सिस्टम मान्नुहुन्न, हिंसाको वकालत गर्ने उहाँ को हो?
कसैका बाउले आर्जेको वीरताको देश होइन यो।
तिमीहरू माओवादी पत्रकारहरू ठुला कुरा गर्छौ, यस्तो कुरो गर्ने। धारा 274 मा स्पष्ट रूपमा सांसदहरूको तलब भत्ता सुविधाको विषयमा व्याख्या गरेका छ भन्नुभयो। बिचरा अब पछि धारा 274 को पेजहरू नै भाइरल भइदियो। यी सांसद उन्मत्त भैरव भएर यिनीहरूलाई लागेको होला, उनीहरूलाई संविधानले छुँदैन, कानुनले चिन्दैन, विधिले छुँदैन, उनले जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ। सांसद कानुनभन्दा माथि छैन। यहाँ सभामुखलाई करापज्याप बनाइएको छ कृष्णबहादुर महरालाई। उहाँले जुन अवाञ्छित कुरा गर्नुभयो सुन्दाखेरि ओहो हाइपोथेटिकल जस्तो लाग्छ, तर उहाँले आफ्नो भित्री योजना प्रकटीकरण गरे जस्तो लाग्छ। उहाँहरूलाई यो संविधानले दिएको कम्फर्ट जोन चाहिएन। यही पार्लियामेन्ट्री सिस्टममा आउने, तलब भत्ता खाने, व्यवहारिक रूपमा सङ्घीयता कार्यान्वयन गर्ने, राजाभन्दा चर्का राजावादी बन्ने, राजालाई विवादमा तान्ने, अनि राजाको नाम बेचेर भुँडी भर्ने, पद पड्काउने, सान गर्ने, गाडी चढ्ने, तलब भत्ता लिने, उहाँहरूको काम त्यति देखिएको छ। दुई तिहाई ल्याउने बकैदा, आफूले सकिँदैन भने मोर्चा बनाउने, लाइक माइन्डेड पार्टीहरू मिल्ने, जजल्ला राजा चाहिन्छ, सङ्घीयता चाहिँदैन, तिनीहरूसँग मोर्चाबन्दी गर्ने, दुई तिहाई ल्याएर उहाँहरूलाई गणतन्त्र मन पर्दैन त्यो फेरै भइगयो, सङ्घीयतामा अरुचि छ, दिगदारी छ त्यो बदलै भइगयो, अनि धर्मनिरपेक्षतामा टेन्सन छ त्यसलाई डिलिट गरे भइगयो, नयाँ सिस्टम ल्याए भइगयो। संविधानको त्यो कम्फर्ट जोनमा उहाँहरू किन प्रयोग गर्नुहुन्न भने उहाँहरूको हालत झन् पत्ला हुनेवाला देख्छु म।
ज्ञानेन्द्र शाहीले जित्यो भने राजाले आउने यहाँ भन्ने हन्। म एकजना ज्ञानेन्द्र शाहीले जितेर राजा आउँछ।
राप्रपाले राजा ल्याउने ठेक्का लिएको छैन। यो भनेको चाहिँ के भने उहाँहरू भोट ब्याङ्क बढाउन चाहनुहुन्छ। राप्रपाको यो जुन नाटक छ, हिंसात्मक बलिवेदीमा नेपाललाई होम्नको निम्ति सुनियोजित रूपमा यी तत्त्वहरू आएका छन् र मलाई जहाँसम्म लाग्छ यस्ता क्रूर अभिव्यक्ति दिनेहरूमाथि निगरानी राख्नुपर्छ, यिनीहरूमाथि छानबिन गर्नुपर्छ। मुख्य नायिके भनेर आफूलाई घोषणा गर्ने दुर्गा प्रसाई लापत्ता छन्। म आएँ आएँ आउँछु भनेको मान्छे आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन तीन रोग 14 वन खोज्दा पनि यस्ता खालका हिंसात्मक वकालत गर्ने मान्छेहरूको अन्तिम ठेगाना र गन्तव्य भनेको चाहिँ सेन्ट्रल जेलै हुन्छ। सिँगारी बाख्रो खोरमा हराउनु र जङ्गलमा चितुवा कराउनुको संयोग जस्तो हो कि? म पनि कुन कुरामा आश्चर्यचकित भएँ भने मृत्युदण्ड दिइएको कुनै अपराधीलाई अन्तिम इच्छा सोधिन्छ, के छ तपाईँको अन्तिम चाहना इच्छा भन्नुहोस् भनिन्छ। लामिछानेजीले राम्रो कामको सुरुवात गर्नुभएको छ।
Life has many different chapters for us.
चुनाव भयो, रवि लामिछानेजी उठ्नुभयो, जित्नुहुन्छ भनिरहनु भएको छ। हिजोको जस्तो लोकप्रियता आत्मविश्वास देखाउनु भएको छ।